नमस्ते मेरो युट्युब फ्यामिली, स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। तपाईहरुले देख्दै हुनुहुन्छ अहिले है उज्यालो भएको छैन, 5:30 जस्तो भएको छ, अँधेरै छ है। अन्त तपाईहरुलाई मैले एक दुईवटा कुरा यहाँनिर भन्नुपर्ने हुन्छ है। प्राइभेसीको कारणले गर्दाखेरि, कम्पनीको प्राइभेसी को कारणले गर्दा चाहिँ हजुरहरूलाई मैले केही कुराहरू होइन, धेरै कुराहरू मैले देखाउनु मिल्दैन होइन। यहाँभित्र है, हाम्रो कम्पाउन्डभित्र होइन, कम्पनीको प्राइभेसी हो, अर्गनाइजेसनको प्राइभेसी हो, मान्नुपर्छ मैले। फेरि नोकरी झ्वाम हुन्छ होइन त। ओके ल, भिडियो हेरेर साथ दिँदै गर्नु होला। एकछिन, भिडियो धेरै हल्लिन्छ है, भिडियो अब यो हातले म पक्रिरहेको छु नि त, फोन, भिडियो धेरै हल्लिन्छ। म साइक्लिङ गर्दै जान्छु, बिचमा भिडियो गर्छु है, साइकलबाट उत्रेर भिडियो गर्छु। अनि यो चाहिँ मेरो भटभटे है, यसमा चाहिँ म काममा जान्छु। यो चाहिँ भटभटे, यो मेरो भटभटे लिएर चाहिँ म काममा जान्छु है। सो गाइस, यति हो कुरा है, छोटो मिठो बुझिदिनु होला है। Keep watching guys. ल गाइस, म चाहिँ अहिले गेटदेखि बाहिर निस्केर उकालो लाग्दैछु है। जाँदा चाहिँ अलिक उकालो उकालो छ र आउँदा चाहिँ अलिक ओह्रालो ओह्रालो पर्छ। गाइस, अहिले चाहिँ म मेरो काम गर्ने ठाउँमा आइपुगेको छु है। काम गर्ने ठाउँको एरियामा आइपुगेको छु। काम गर्ने ठाउँको पनि तपाईँहरूलाई मैले देखाउन सक्दिनँ है भिडियो, सरी है। ल गाइस, म चाहिँ फाइनली पुगेको छु है। गाइस, म चाहिँ पहिलो सिफ्ट गर्नुको लागि काममा पुगिसकेको छु है। 6 बजीदेखि 7-8 बजीसम्म गर्नुपर्ने हुन्छ है। ल गाइस, बिहानको सिफ्ट सकेछ गाइस है। अब चाहिँ खाजा खान जाने, खाजा खान जाने है त, सँगै बसेर खानुपर्छ खाजा पनि। ल मेरो के भन्छ, कामको चाहिँ हल्का टाइमिङ म हजुरलाई बताइदिउँ छोटो मिठो। 6 बजे चाहिँ म यहाँ आइपुग्नुपर्छ होइन, 6 टु 8 बिहानको सिफ्ट हुन्छ। त्यसपछि 8 टु 10 चाहिँ ब्रेक हो। त्यसमा जाने, खाजा खाने, एकछिन आराम गर्ने, आउने होइन। अन्त त्यसपछि 10 बजीदेखि 12, 12:30, कहिले 1 पनि बज्छ, कहिले 2 पनि बज्छ है। त्यो चाहिँ तपाईँको दिउँसोको सिफ्ट भयो। त्यसपछि 2देखि 2, 3, 4, 4 बजीसम्म रेस्ट। अन्त 4 बजीदेखि फेरि यहाँ रुमदेखि 4 बजी हिँड्नुपर्छ मैले है बिस्तारै। अन्त 5 बजीदेखि सुरु हुन्छ फेरि बेलुकाको सिफ्ट है, 5 टु 7, कहिलेकाहीँ 8, रातिको 7-8 नै बज्छ 5 बजीदेखि सुरु भएपछि है। त्यो चाहिँ भयो मेरो टाइम सेड्युल है कामको। लगायत तपाईँहरूलाई म यो मेरो बाटोको बारेमा थोरै बताइदिउँ है। यो मैले काम गर्ने सोसाइटी चाहिँ यहाँ हो, यहाँभित्र पर्छ है। अन्त दुईवटा बाटो छ, यहाँबाट यस्तो लेफ्ट गयो भने गाउँको बाटो, यहाँबाट राइट गयो भने अलिकति सिटी एरिया पर्छ। तर म चाहिँ गाउँको बाटो जाने गरेको छु, किनकि अलिकति गाडीहरूको रस हुन्छ नि त सिटीतिर, एक्सिडेन्ट हुन्छ भनेर चाहिँ मैले चाहिँ गाउँको बाटो म्याक्सिमम् चाहिँ म चुज गर्छु है। बाटोको डिस्टेन्स भनेको उत्तिकै छ, लगभग सेम हो है। डेन्जर हल्लिँदो रहेछ एकदम। गाइस, उयो अगाडिको बाटोबाट म चाहिँ अघि झरेको है, अन्त यहाँबाट सिधा जान्छु। यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू चल्दैछ है। यो पारिपट्टिको अर्कै गाउँ हो। यहाँ तल चाहिँ खोला छ, तर पानी बिनाको खोला हो। ए एकदम हल्लिन्छ हो क्यामेरा चाहिँ है, पानी बिनाको खोला हो यहाँ चाहिँ। यो तर रेनी सिजनमा चाहिँ डेन्जर आउँछ नि फेरि पानी चाहिँ। पछाडिको दृश्य यो म अहिले कहाँनिर साइकल कुदाउँदैछु, कुन ठाउँको माटोमा साइकल कुदाउँदैछु भनेर म तपाईँलाई अहिले एकछिनमा भन्छु। अलिक साइकल रोकेर एकदम डिटेलमा भन्नेछु तपाईँहरूलाई कुन ठाउँमा छु भनेर। ल, यहाँ चाहिँ अलिकति कच्चा बाटो छ र है। के भन्छ, भिडियो बनाउनुको साथसाथै मैले चाहिँ टाइमको पनि अलिकति विचार गर्नुपर्ने हुन्छ, नत्र भरे ढिलो हुन्छ। ल गाइज, यो ठाउँको बारेमा चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले जहाँ म छु है, यो चाहिँ डिस्ट्रिक्ट हरियाणा पर्छ है, इन्डियाको हरियाणा डिस्ट्रिक्ट पर्छ। ए डिस्ट्रिक्ट होइन, स्टेट, हरियाणा स्टेट हो। तपाईँको पन्जाब र हरियाणाको बोर्डरतिर छु भनौँ न, सिमानातिर। पन्जाब यहाँदेखि कति पनि टाढो छैन, नजिकै छ। अन्त हरियाणाको स्टेट, हरियाणाको पञ्चकुला भन्ने डिस्ट्रिक्टमा छु है, पञ्चकुला भन्छ। अन्त अगाडि एउटा चोक छ, त्यो चोकलाई चाहिँ चण्डी मन्दिर भन्छ है। मेन हाइवे, यो चाहिँ मेन हाइवे होइन है, यो चाहिँ गाउँको बाटो हो। मेन हाइवे म तपाईँहरूलाई देखाउने छु र त्यो हाइवेबाट चाहिँ कहाँ कहाँ जान्छ त्यो पनि म तपाईँहरूलाई बताउने छु है। ए ल, स्टे ट्युन। ल गाइस, देखिराख्नु भएको बाटो चाहिँ है, यो मैले देखाउने गरेको बाटो चाहिँ त्यो बाटो सिधा गयो भने चाहिँ तपाईँको यो बाटो, यो रुट चाहिँ भनेको सिमला रुट भन्छ यसलाई चाहिँ है। सिमला जाने बाटो चाहिँ यही हो। माथि देख्दै हुनुहुन्छ एउटा डाँडा जस्तो पहाड जस्तो है, त्यो डाँडाहरू कटेर गयो भने चाहिँ सिमला पुग्छ अरे। म चाहिँ गएको छैन, यो चाहिँ सिमला रुट भन्छ। अनि यता यो बाटो चाहिँ फेरि चण्डीगढ सिटी जान्छ, चण्डीगढको बजार जान्छ है त यो बाटो चाहिँ। तपाईँहरूलाई देखाइदिउँ यो HR हो, यो HR भनेको चाहिँ हरियाणा डिस्ट्रिक्ट। गाइज, यो देख्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ एउटा बोर्ड है, यो toll plaza 500 meter ahead भनेको चाहिँ 500 मिटर अगाडि चाहिँ टोल प्लाजा आउँछ, टोल ट्याक्स, गाडीहरूको ट्याक्स काटिन्छ त्यसमा है। ठुलो एउटा टोल गेट आउँछ होइन, त्यो गेटदेखि उता टोल गेटदेखि पर चाहिँ तपाईँको पन्जाब पर्छ, पन्जाब स्टेट पर्छ। अन्त टोल गेटदेखि यता चाहिँ हरियाणा स्टेट पर्छ। That means पन्जाबको बोर्डर चाहिँ यहाँदेखि 500 मिटर अगाडिबाट सुरु हुन्छ पन्जाबको बोर्डर है। ओहो गाइस, ल ब्रेकफास्टमा चाहिँ आज भुटी भात र अन्डा रहेछ है, फ्राइड राइस र अन्डा। अब यसमा घरबाट ल्याएको चाउचाउ हाल्ने, छुट्टीबाट आउँदाखेरि चाउचाउ ल्याएको थिएँ घरबाट, त्यो मिक्स गरेर खाने दामी हुन्छ। ल ल चाउचाउ पनि हाल्यो, अब मिक्स गर्दै खाने है। ल गाइस, ब्रेकफास्ट चाहिँ खाइसक्यो। टाइमको पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ है, एकछिन आराम गर्ने, अन्त घरमा एकछिन कुरा गर्नु पऱ्यो, त्यसपछि डाइरेक्ट गेटदेखि बाहिर भेटौँ है त। ल गाइस, मैले चाहिँ है पछाडि अलिक भिडियो गर्नु पाइनँ, अलिकति रस थियो र है, मेन हाइवे हो र रस हुन्छ नि त त्यहाँनिर। अहिले चाहिँ बाटो छुटेको छ, यो चाहिँ गाउँको बाटो हो है। यहाँ चाहिँ धेरै रस हुँदैन, धेरै बिल्कुल हुँदैन। यो चाहिँ एक दुईवटा चाहिँ डुङ्गा छ। यहाँबाट चाहिँ फेरि कच्ची बाटो सुरु भयो है। यहाँबाट चाहिँ डाँडाहरू देख्दा चाहिँ पुरा हाम्रो जाते लेटाङको याद आउँछ है, नेपालको जाते लेटाङको याद आउँछ, घर गाउँको याद आउँछ। के गर्ने अहिले भन्नुहुन्छ भने खाजा खाएर फर्किने गरेको म है। अब 10 बजेदेखि काम सुरु हुन्छ, 10, 11, 12, 1 कति बज्छ हेरौँ है। ल गाइस, यहाँ चाहिँ थोरै उकालो छ, साइकलबाट झर्नुपर्ने हुन्छ। चाहिँ मेरो काम गर्ने ठाउँमा पुग्नु आँटेको छु है। ओहो दिदी, ल गाइस, म चाहिँ यहीँभित्र काम गर्छु है। ल गाइस, म चाहिँ मेरो काम गर्ने ठाउँ पुगिसकेको छु है। ल भरे भेटौँ। अब 1 बजीसम्म हुन्छ काम, त्यसपछि घर आउनुपर्छ। 12:30 भएको छ है, दिउँसोको सिफ्ट सकेको छ। अब बेलुका फेरि आउनुपर्ने हुन्छ। अब गएर खाना खाने, एकछिन रेस्ट गर्ने अनि रुमबाट निस्किने। यहाँ 5 बजी आइपुग्नु पर्ने हुन्छ। ल गाइस, गर्मी बढेको जस्तो छ है, गर्मी बढेको जस्तो छ। 4 बज्नु थाल्यो। अब चाहिँ रुम पुग्नु आँट्यो। अब गएर खाना खाने अनि आराम गर्ने 2 घन्टा जस्तो, अनि फेरि बेलुकाको सिफ्टको लागि हिँड्नुपर्ने हुन्छ है। ल गाइस, बेलुकाको सिफ्टको लागि लाग्यो है बाटो। कहाँ? ये लाइन पे आगे। बेलुकाको ड्युटीको लागि आइपुगेको छु है। अब 5, 6, 7, कहिलेकाहीँ 8सम्म गर्नुपर्ने हुन्छ है। ल गाइस, नाइटको सिफ्ट पनि सकेको छ है। 7 बजेर 7:20 भयो भनौँ न। ल अब रुम फर्किने, अनि त्यसपछि खाना खाने। चाहे जो तुम्हें पूरी दिल से मिलता है वो मुश्किल से, ऐसा जो कोई कहीं है, हर घड़ी बदल रही है रूप जिन्दगी, छाँव है कभी कभी है धूप जिन्दगी, हर पल यहाँ जी भर जियो, ये आसमां कल हो ना हो। ल गाइस, म चाहिँ अब पुग्ने आँटेँ है।
अब भिडियो समाप्त हुन्छ। अब गएर खाना खाने, आराम गर्ने ड्युटी छ। यहाँसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु है।